खाल्डा छ भने वरिपरिको खनेर त्यसलाई अलिकति पुर्नु पनि पर्छ ल। पुरेर अलिकति भनौँ न त्यो उसलाई निकालेर खाल्डा खासै धेरै नराखिकन रोक्नुपर्छ है।
मेयर हर्क साम्पाङ जस्तो नि यो नेपाल अधिराज्यभरिमा कोही पनि जन्मिन सक्दैन। म यो आकाशको तारा यो जमिनमा झारेर जनतालाई खुसी दिन्छु भनेर त्यो हावा गफ दिनेहरू धेरै भेटेको छु, हरेक थरीको नेताहरू होइन। मेयर साम्पाङ जस्तो हुनुपर्छ के।
के किन बुझेन भने यो एउटा त्यो हाम्रो सुरेन्द्र केसी भन्ने हुनुहुँदो रहेछ नि ठुलो प्रोफेसर के हो, अनि त्यो मान्छे त ठुलो मान्छे भनेको त जात एकदमै मान्छे त उल्फट्याङ पो रहेछ त हौ। हर्क साम्पाङलाई यो धेर बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भन्छ, त्यस्तो मान्छेले त्यति चढे माथि पुगेको मान्छे त्यस्तो बोल्दैन।
माओवादी भन्थ्यो, एमाले भन्थ्यो, काङ्ग्रेस भन्थ्यो होइन। उहाँहरूले पनि अब भोट दिएर चाहिँ अब 30औँ वर्ष, अब 40औँ वर्ष चाहिँ अब देश त चलाउनु भएकै होला, तर यस्तो प्रवृत्ति आएको थिएन होइन, यस्तो परिवर्तन भएको थिएन। अझै पनि हाम्रो वडा वडाको प्रतिनिधिहरूले, अध्यक्षज्यूहरूले चाहिँ आफ्नो वडामा केही विकास गर्नुहुन्छ भने हामी जान तयारी छौँ आफ्नो वडामा।
2 वर्ष पहिले बनाइसक्यो यहाँ के अरे धरानको मेयर साम्पाङले त्यो इटारीको कहाँ छ? अस्ति त्यो पानी भेल आउँदाखेरि डुबी त मरेन। नभए आइया आथा हुनुपर्ने, रिस उठ्नुपर्ने, मेरो साथीले मेरो धरानको मेयरले बनाइसक्यो, म पनि बनाऊ भन्ने आउनु पर्ने। के आनन्दै बसिरहेको छ। अगर हुने गर्ने खालको मान्छे भए त त्यो निन्द्रा पनि नलाग्नु पर्ने, भोको पनि नलाग्नु, तिर्खा पनि नलाग्नु पर्ने। मेरोमा परेको इटारीको त्यो जङ्गलमा के यहाँ हिँड्छ, मेरो बदनाम भयो भनेर थाहा हुनु पर्यो नि।
पहिले त यसरी राम्रो काम गर्ने नै आएको थिएन नि त।
हजुर हजुर।
अनि यसले गर्छ कि भन्दै दियो, अर्को खेपमा अर्कोले गर्छ कि भन्यो काङ्ग्रेसलाई दियो। अनि माओवादी प्रचण्डले ए मलाई सबैले भोट देऊ, मलाई एकचोटि जिताओ, म सिङ्गापुर बनाउँछु भन्यो। तर भैँ भैँ झिङ्गा घुम्ने बनायो, पैसा जति सबै उसको ब्याङ्कमा हाल्यो।
नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सिलिचुङ मिडियाबाट। दर्शकवृन्द, अहिले चाहिँ हामी धरान उपमहानगरपालिकाको वार्ड नम्बर 8 मा आइसकेको छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ यो एरियालाई चाहिँ तिनकुने भनेर भन्छ। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् धराने जनताहरू जागिसकेको छ एका बिहानै देश विकास गर्नुको लागि एकदमै धेरै मात्रामा उहाँहरू श्रमदान गर्नुको लागि तिनकुनेमा आइसक्नु भएको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ उहाँहरूले अहिले फुल रोप्दै हुनुहुन्छ, घाँसहरू काट्दै हुनुहुन्छ। धराने जनताहरू जागिसक्यो, तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ मेयर साहबले पनि अहिले काम गर्दै हुनुहुन्छ धमाधम, तपाईँहरूले देख्न सक्नुहुन्छ। हामी सँगै रहेर भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हामी यहाँ आउने यहाँ श्रमदाताहरूसँग पनि केही प्रश्न गर्नेछौँ उहाँहरूलाई पनि। यहाँ तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् अहिले हेर्दा हेर्दै उहाँहरूले चमत्कार गरिसक्यो भन्दा नि फरक पर्दैन। यति धेरै टोलीहरू आइसक्नु भएको छ कि देशको लागि काम गर्नुको लागि। हेर्नुहोस् यहाँ मेयर साहब आफैले नै धमाधम काम गरिराख्नु भएको छ। धेरै धराने जनताहरू आइसक्नु भएको छ यहाँनिर। यो आज वास्तवमा भन्नुपर्दा यो चाहिँ फुल रोप्ने प्रोग्राम भइरहेको छ। यो दसैँ तिहारको लागि पनि हो, रोड राम्रो हुनुको लागि पनि हो। तपाईँहरूले देख्न सक्नुहुन्छ।
आफ्नो आफ्नो नाममा छ, तर भरे के अरे नेपाली चाहिँ गरिब रे।
गरिब रे, समस्या यहाँ छ क्या।
अचम्म लाग्छ।
अब एउटा हाम्रो साह्रै मजाले अस्ति त गाउनु भएको थियो, कस्तो पो थियो त्यो?
हजुर, अब त्यस्तो गानाहरू त
उहाँको त फेरि गानाको
यस्तो गरिदिनु भन्ने
होइन, एउटा अट्ल्याटिन बट्लिन थियो, एउटा यता टोक्यो उता टोक्यो थियो,
हो एथलेटिङ एथलेटिङ, यता टोक्यो उता टोक्यो,
बालुवाले टोक्यो भन्ने थियो। अब यस्तो गानाहरू त अब छ नि, छनु त
थुप्रै छ नि होइन?
अस्ति माथि त्यो एसटिभी र गार्डनमा गीत गाउनुभएको गाइदिनु पऱ्यो कि तपाईँले, कस्तो दामी गाउँदा।
एउटा गाइदिनु पर्यो हौ आज।
कुन चाहिँ त्यही अट्लेटिन बट्लेटिन अट्लेटिन बट्लेटिन काइँगो झुलफोलेटिन फोरलेटिन मोर काइँगो अट्लेटिन बट्लेटिन काइँगो झुलफोलेटिन फोरलेटिन मोर काइँगो उँधो है बग्ने सलाला खोला उँभो फर्कन्न है उँभो फर्कन्न
आइ जाऊ। आहा
बेला बखत आउँछ जान्छ समयले पर्खन्न है समयले पर्खन्न।
हटलेटिन बटलेटिन काहीँ गो, जुल्फोलेटिन फोरलेटिन मर काहीँ गो। हटलेटिन बटलेटिन काहीँ गो, जुल्फोलेटिन फोरलेटिन मर काहीँ गो। माथि माथि सैलुने ढाकामा फुल्यो है, ढाकामा फुल्यो। जेठा गाउँ मैला नाच कान्छा बजाउ मादल है, कान्छा बजाउ मादल। हटलेटिन बटलेटिन काहीँ गो, जुल्फोलेटिन फोरलेटिन मर काहीँ गो। हटलेटिन बटलेटिन काहीँ गो, जुल्फोलेटिन फोरलेटिन मर काहीँ गो।
ल ओ।
ल स्वागत छ सालपो सोसियल मिडियामा।
धन्यवाद। मेरो एकदमै
आरामै हुनुहुन्छ दिदी? अनि बिहान नै असिन पसिन हुनुभयो होला, काम गरेर हो कि के गरेर हो?
हामी परिश्रम गर्ने मान्छेको यही हो त, पसिनै त हो नि हाम्रो सम्पत्ति भनेको।
तपाईँ पनि देशको लागि अहिले धेरै योगदान गर्दै हुनुहुँदो रहेछ, पसल छोरी छोरी पनि आउनुभएछ नि बिहानै।
ओहो, म त मान्छे नै खतरा हो नि त हौ।
खतरा भन्नाले?
ए तेरिका, म श्रम गर्ने यदि दिल्ली हाम्रो मेयर साहबले चाहिँ गराउनुहुन्छ भने दिल्ली पनि आउँछु।
हजुर
देश विकास गर्नको लागि नि पसल मात्रै होइन, ज्यान पनि छोड्न तयार छु कि।
हजुर। मेयर हर्क साम्पाङ कस्तो व्यक्तित्व लाग्छ तपाईँलाई?
एकदमै गुड। धरान बसेको 25 वर्ष लगभग भयो, आजसम्म मैले उहाँ जस्तो मेयर भेटेको छुइनँ।
धरानी जनताहरूले त के भन्नु थाल्यो भने मेयर हर्क साम्पाङ जस्तो नेता त एसियामै छैन भन्छ, दक्षिण एसियामै हो।
अब मेयर साम्पाङ जस्तो त नि बाउको बिहे देख्नुपर्छ। मेयर हर्क साम्पाङ जस्तो नि यो नेपाल अधिराज्यभरिमा कोही पनि जन्मिन सक्दैन। म यो आकाशको तारा यो जमिनमा झारेर जनतालाई खुसी दिन्छु भनेर त्यो हावा गफ दिनेहरू धेरै भेटेको छु, हरेक थरीको नेताहरू होइन।
हजुर
मेयर साम्पाङ जस्तो हुनुपर्छ के, जसले चाहिँ गरिबदेखिको आँसु पुछिदिनु भएको छ। धेरै मानिसहरूले एउटा चाउचाउ दिएर यसो फोटो खिचाएर के अरे सामाजिक सञ्जालमा भाइरल हुन चाहन्छ नि, मेयर हर्कराज साम्पाङ जस्तो होस् के, साँच्चै भित्री हृदयबाट प्रेम गर्ने, देखावटी गर्नुहुन्न कहिले पनि।
हजुर हजुर।
कुनै व्यक्तिलाई, जनतालाई, देशलाई माया गरिन्छ भने के अरे त्यो सामाजिक सञ्जालमा वा वा पाउनुको लागि होइन, साँच्चै भित्री हृदयले चिन्नुहोस् के उहाँको प्रेम।
मेयर साम्पाङसँग श्रमदाता गर्ने साथीहरू भन्नुहुन्छ उहाँसँग त हामी काम गर्नै सक्दैनौँ भन्नुहुन्छ, त्यति धेरै काम गर्नुहुन्छ अरे क्या मेयर।
अनि मेयर साम्पाङ भनेको त अनि साम्पाङै हो नि,
विश्वमा त्यसै काम गरेर उल्लेख राखेको होइन होइन?
हो नि, हो नि। उहाँलाई मैले अब धेरैवटा इन्टरभ्यूमा पनि भनिसकेँ, उहाँ भनेको त भगवानै हो कि धरानको एरियामा त। उहाँद्वारा उहाँले श्रमबाटै यो देश बनिन्छ, श्रम बिना देश बन्दैन भनेर जब उहाँले कुरा उठाउनु भयो नि, अहिले हेर्नुहोस् त नेपाल अधिराज्यभरि मात्रै नभएर विश्वमा पनि मेयर साम्पाङको सिखो गरिरहेको छन्। अनि धेरै विपक्षी पार्टीहरूले पनि ओहो गरेको जस्तो टोपली पनि हेरेको छ। कुनै चिज पनि म गर्छु भनेर त्यो के भन्छ आरिसले जल्ने होइन कि, तर गरेर चाहिँ देखाउनु पर्यो।
होइन, मेयर साम्पाङको कामले त विश्व नै चकित भइसक्यो, तर धरानमा केही विरोधीहरू वडा अध्यक्षहरूले किन मेयर साम्पाङलाई चिनेन होला?
टिक्न ए जति विरोध गरे पनि केही पनि हुनेवाला छैन। म त भन्छु इन्द्रका बाउ चन्द्रे आयो भने नि, मैले यो तपाईँको मिडियामा मात्रै होइन हरेक मिडियामा भनेको छु, इन्द्रका बाउ चन्द्रे आए तापनि मेयर साम्पाङलाई केही हुनेवाला छैन।
हल्लाउनु पनि सक्दैन, धरानी जनताहरूको साथ छ।
उहाँको यस्तो छ नि, यो कपाल पनि हल्लिँदैन, किनभने उहाँ भनेको भगवान् हो। म त साँच्चै भनेको मेयर साम्पाङलाई मेरो बुवा हुनुहुन्न होइन, उहाँ बुवा हुनुहुन्छ।
तर विदेशतिर उहाँको शुभचिन्तकहरू धेरै हुनुहुन्छ, बालेन शाह नबोलेर बाघ भयो, मेयर हर्क साम्पाङले अलिक स्ट्याटसहरू धेरै लेख्यो बोलो भन्छ नि, त्यसो कस्तो लाग्छ हजुरहरूलाई? सँगै
त्यो बाहिरकोले कुरा नसुन्नु के, यो धेर जस्तो भनेको त यो मिडियाले बिगारेको हो क्या, साँच्चै भन्यो भने। अब तपाईँ हाम्रो अब भाइ हुनुहुन्छ होइन, अब के भन्नु र, सबैभन्दा बिगारेको भनेको यो कमाउ धन्दा मिडियाले बिगारेको होइन। मेयर साम्पाङ कस्तो हुनुहुन्छ भनेर धेर
होइन, तपाईँले मेरो प्रश्न बुझ्नु भएन।
हजुर
वडा अध्यक्षहरूसँग मेयरको कटफट होला नमिल्ला, तर धरानको होल जनता त मेयरको हो नि त, छोराछोरी हो।
मैले त्यही त भन्दै,
जनताहरूले के भन्दैछ भने मेयर हर्क साम्पाङ धरानको मेयर मात्रै भएर पुग्दैन, देशकै प्रधानमन्त्री राष्ट्रपति बन्नु भने मात्रै देश हाँक्न सक्छ भन्दैछ।
ए त्यो त नि के को बोली हौ, कस्तो बोली सुधार्नु पर्ने, चिल्लो घिउ जस्तै चिप्लो बनाएर अनि पिलित्तै यसरी जनतालाई बेचेर अहिले कति पार्टीहरूले गरे त्यस्तै बनाउनु पर्ने,
बोली त सुधार्नु पर्यो नि त भन्ने कुरा हो हामी मिडियाकर्मीहरूको। त्यस्तो होइन, अरू कुरा ठिकै छ अरे।
घिउ ल्याएर
मेयर साहबको एउटा बानी नराम्रो के छ भने कुनै वडा अध्यक्षहरूसँग भएको छैन अरे, हा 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 झोलै भन्नुहुन्छ अरे क्या बेलुका।
ए त्यो भनेको त त्यो मिडियाले गरेको हो के, त्यो छोडिदिनु न। मेयर साम्पाङले भनेको फेसबुक, अब कतिले फेसबुक त चलाउनु पनि जान्दैन साँच्चै भन्ने हो भने होइन।
हजुर हजुर
फेसबुकद्वारा हरेक चिज जनतालाई जगाइरहनु भएको छ, थाहा छ। अब हामी सबैजना मानिसहरू अब चेतनशील त छौँ, तर पनि के बुझ्ने कस्तो हो के हो भनेर अलिकति बुझाइ चाहिँ कमी छ नि त।
हजुर हजुर
त्यही भएको कारणले उहाँले फेसबुकमा हरेक चिज लेख्नुहुन्छ नि, त्यो भनेको चाहिँ जनतालाई जगाउने हो, चेतना हो कि त्यो भनेको त।
हजुर हजुर।
तर धेरैजना विरोधीहरूले चाहिँ उहाँहरूको भित्रीको करतुत बाहिर निस्क्यो भनेर तपाईँको ए यसले धेरै स्ट्याटस लेख्यो, यसले यसो गर उसो गर भनेर विरोध गर्छ। सक्छ भने फेसबुकमा मेयर साम्पाङलाई हो त्यस्तै तरिकाले उहाँले पनि जनतालाई जगाउने शब्द लेखोस् न। हरेक कुरा पारदर्शी कुराहरू, जस्तो पहिला हेर्नुहोस् नगरसभा भनेको के हो, कार्यपालिका बैठक भनेको के हो, हामीलाई केही पनि जानकारी हुँदैन थियो। तर मेयर साम्पाङ आएपछि हरेक कुरा पारदर्शी भएको छ। जनता कति बाठा भएको छौँ त्यो हो क्या जनतालाई।
तपाईँहरू यो आफै आउनु भएको अरे होइन, मेयर साहबको स्ट्याटस हेऱ्यो अरे।
अनि हामीलाई कसैले बोलाउनै पर्दैन, हामीलाई पनि त देशको चिन्ता छ, नत्र हामी पनि त यसै देशमा पातै सुत्थ्यौँ होला नि त, भङ भङ पातै।
ए दिदी अलिक सभ्य भएर बोल्नु न मिडियामा।
के को सबै यो भनेको त सही हो। धेरै मानिसहरू अहिले पनि सुतिरहेछ कतिपय मानिसहरू, तर हामीलाई त देशको चिन्ता छ। किन आउँछौँ त यो बाटोमा फुल रोपेर हुन्छ, जङ्गलमा बिरुवा रोपेर हुन्छ। पोहोरको साल पनि देख्नुभयो होला तपाईँले होइन?
होइन, यो त खाली जग्गामा सदुपयोग गर्नु त धेरै राम्रो नि, यत्रो खाली छ गार्डन।
यसले गर्दाखेरि हेर्नु न, अब इन्डियाबाट पोहोर पनि फुल आएन, कति राम्रो भयो।
हजुर
हामी गरिब गरिब
होइन, मेयर साम्पाङको हुन्छ नि योजना त एकदमै राम्रो छ नि। आफ्नै देशमा कल कारखाना उत्पादनहरू गर्नुपर्छ, आफ्नै देशमा रोजगार गर्नुपर्छ, विदेश नजानु भन्ने एकदम राम्रो। तपाईँलाई संवाद र समयको लागि धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् मेयर हर्क साम्पाङ भनेको बोल्ने मात्रै होइन, काम गरेर पनि देखाउने हो। तपाईँहरूले देख्नुभयो नि यहाँ आज धराने जनताहरू एका बिहानै श्रमदान गर्नुको लागि आइसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? विश्वको जुनसुकै देश विदेशमा बस्नुभयो भने कमेन्ट पनि गर्नु नभुल्नु होला अवश्य। हेर्नुहोस् यहाँ धराने जनताहरू जागिसकेको छ, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ यति धेरै जनताहरूले उर्लेर श्रमदान गर्न आउनु भएको छ। उहाँहरूले हेर्दा हेर्दै यहाँ सबै फुल रोपिसकिसक्यो। तपाईँहरूलाई यता म एकचोटि क्यामेराम्यान भाइले पछाडि पनि देखाउन अनुरोध गर्दछु। पल्लो छेउदेखि उहाँहरूले श्रमदान गर्दै आएको, फुल रोप्दै आएको हेर्नुहोस्, चमत्कार गर्छ मेयर साम्पाङले। एउटा स्ट्याटसको भरमा धराने जनताहरू उहाँलाई सपोर्ट गर्न आउँछ। नेता भनेको यस्तो हुनुपर्छ, गफ गर्ने मात्रै होइन, उहाँ फिल्डमै आएर काम गर्नुहुन्छ। तपाईँहरूले देख्न सक्नुहुन्छ। दर्शक वृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ। गङ्गा दिदी, दिदी अलिकति बोलौँ न, बोलौँ न अलिकति।
हजुर होइन, भ्याउँदिनँ म बोल्नु,
फेरि के दिदी, स्वागत छ हजुरलाई।
म बिजी छु के,
तपाईँ अब यहाँको सबैभन्दा नेतृत्वकर्ता हुनुहुन्छ, बोल्नु
म फुल रोप्दैछु, बिजी छु कि, म फुल रोप्नु भ्याउँदिनँ, ए बोल्नु भ्याउँदिनँ।
आउनु न दिदी। दिदी हजुरलाई स्वागत छ सालपाती मिडियामा।
फुल चाहिँ हजुर नमस्कार, आरामै जिन्दाबाद भएर यो ढाड चाहिँ दुख्छ
आरामै हुनुहुन्छ? तपाईँहरूले त रातारात चमत्कार गरिसक्नुभयो त दिदी।
रातले, र पनि मनले भन्दा यत्रो चमत्कार गर्दा पनि ऊ देख्दैन नि त त्यो भ्रष्टाचारीहरूले।
तपाईँहरू सुत्नुहुन्न कि के हो? कति घन्टा सुत्नुहुन्छ?
किन सुत्नु हो अनि? अघि 6 बजी मेरो साहबले 6 बजी हालेको, हामी त अघि 6 बजी आएर कोही आएको थिएन, अनि चिया सिया खायौँ 3-4 जना भाइहरूसँग, अनि बल्ल आइपुगे।
अनि भ्रष्टाचारीहरूले पत्याउँदैन भन्नुहुन्छ, अलिक दनक दिनु न।
दनक दिनु हुँदैन नि, बुद्धिले लड्नुपर्छ कि, बलले लड्यो भने हारिन्छ।
हजुर
हामी बुद्धिले देखाएर गरेर पेलेर लानुपर्छ, विकास गरेर।
हजुर, यो फुल रोप्दै हुनुहुन्छ होइन?
अहिले यो फुल हो, पोहोर पनि रोपेको, यसपालि पनि रोपेको।
हजुर, यो दसैँ तिहारको लागि
यो दसैँ तिहारमा झिलिलिलिलिलिली यो पर पुलदेखि भित्र पस्छन्, आहा धरान त क्या शानदार हो। हर्क साम्पाङ मेयर आएपछि त सारा र र र र र फुलेको बेला केटाकेटी रिजर्भमा घुम्नु आएको बेला ठ्याक्कै रुखहरू के अरे रोकेर यस्तो सेल्फी हान्नुहोस्, यस्तो यो फुलमा सेल्फी हान्नुहोस् भनेर।
मेयर हर्क साम्पाङलाई अहिले श्रम पिता भनेर देशैभरि चर्चा परिचर्चा छ नि, तपाईँहरू धराने जनताहरू कतिको खुसी हुनुहुन्छ?
अब होइन त्यसै खुसी छौँ। अब त्यो विरोधी भ्रष्टाचारीहरूले मात्रै विरोध गरेको छ, अरू त सबै खुसी छौँ हामी। खुसी नभए किन आउँछौँ रातारात उठेर हाम्रो धरान बनाउनु?
त्यही त दिदी, हर्क साम्पाङले त विश्व नै चकित पारिसक्यो, विश्वमै नाम राखिसक्यो, तर नेपाली
विश्व रुइराखेको छ हौ। त्यो हर्क साम्पाङले मेयर साहबलाई चाहिँ गाली गर्यो, यति साह्रो काम गर्दा पनि गाली गर्यो। कस्तो मान्छेहरू चाहिँ यिनीहरू धुइ धुइ रुइराखेको थियो। काठमाडौँ रोएको देख्नु भएन त्यो बहिनी,
त्यही त धराने वडा अध्यक्षहरू कस्तो भन्दैछ क्या जनताहरूले।
उनीहरूलाई कस्तो रोएको छ, उनीहरूको मुटु पट पट त्यो यस्तो काम गर्नेलाई गाली दियो, बुझेन भनेर बाहिरको मान्छे कति पक्क आँसु रुइराखेको छ।
दिदी मेरो प्रश्न राख्नु दिनु न, विश्वलाई काम गरेर चकित पारिसक्यो, वर्ल्ड रेकर्ड राखिसक्यो हर्क साम्पाङले, तर धराने जनताहरूले कस्तो वडा अध्यक्ष जितायो, मेयरलाई जहिले पनि गाली मात्रै गर्ने भन्छ।
उनीहरू त त्यस्तै हो नि, उनीहरूले बिचराहरू अब अलिअलि दुना सजाउने विचार थियो होला, अनि अब उनीहरूले त्यो गर्नु दिनु भएन, म पनि खान्न अरूलाई पनि गर्नु दिन्न भने नमस्कार, अरूलाई पनि गर्नु खानु दिन्न भने एक रुपियाँ खाँदैन नि त।
हजुर हजुर। अनि तपाईँहरूको त दिदी अब यसरी नै काम गर्नु भन्दा धरान त नेपाल बाहिरको हुने भयो त, विकास भएर त अगाडि जाने भयो त।
मेरो म एउटा बुढी मान्छे भए पनि एउटा मेरो पनि एउटा बुझ्दाखेरि चाहिँ आहा विश्वमा एउटा धरान सानो ठाउँ भए पनि कस्तो विकास हुने देश हो भनेर मेसेज संसारले देखोस् क्या।
पूर्वको हङकङ पनि भन्थ्यो पहिले लाउरे लाउरेहरूको सहर भनेर धरानलाई चिनिन्थ्यो, अहिले त मेयर हर्क साम्पाङको सहर भन्नु थालिसक्यो।
त्यो लाउरेको सहरै कहिले त? अनि हर्क साम्पाङले सहर बनाएपछि हर्क साम्पाङको हुँदैन त? उहाँ यत्रो यत्रो मेयर आउँदा कसैले अहिले बनाएको थियो त? झिलिली यो रोडहरू मेयर साहबले बनाएको त सबै झिल्ली मिल्ली कसले बनायो त? अनि कसले बनायो? एउटा देखाउनु न बनाएको मान्छे।
हजुर हजुर।
हामीले पनि मैले माओवादीलाई भोट दिनँ कि एमालेलाई भोट दिनँ कि काङ्ग्रेसलाई भोट सबैलाई दिएको त। अहिले म आएँ यतिसम्म कसैले काम गरेको मैले देखेको छुइनँ।
पहिले चाहिँ तपाईँ कुन पार्टीमा हुनुहुन्थ्यो?
म कसै पार्टीमा छु जसले
अनि भोट चाहिँ किन दिनुभयो त भ्रष्टाचारी पार्टीहरूलाई?
अब पहिले त यसरी राम्रो काम गर्ने नै आएको थिएन नि त।
हजुर हजुर
अनि यसले गर्छ कि भन्दै दियो, अर्को खेपमा अर्कोले गर्छ कि भन्यो काङ्ग्रेसलाई दियो। अनि माओवादी प्रचण्डले ए मलाई सबैले भोट देऊ, मलाई एकचोटि जिताओ, म सिङ्गापुर बनाउँछु भन्यो। तर भैँ भैँ झिङ्गा घुम्ने बनायो, पैसा जति सबै उसको ब्याङ्कमा हाल्यो। सिङ्गापुर बनायो त। अनि म प्रचण्डले सिङ्गापुर बनाउँछु भने बोलेको थियो थिएन?
हजुर हजुर।
तपाईँहरूले सुनेन। म एक एक पहिलेदेखि नेताहरूको शब्द शब्द मैले
सुनेको छु दिदी, सुनेको छु, 2007 सालदेखि यताको राजनीति हेरेको छु,
हेरे पनि त्यो बोलेको चाहिँ सुनेको छैन तपाईँहरूलाई।
सुनेको छु
मैले त नेताहरूले बोलेको फलो गरेको छु। अनि प्रचण्डले के भने केपी ओलीले आहा अब एमालेलाई धरानलाई कोसीको पानी खाइछ भनेर गयो होइन, भोट ल्याम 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 सबैले दिनु ल्या खायो भरे सबै आफ्नो अनुहार लतार्नु पर्यो।
दिदी। पहिलेको पूर्व मेयरहरू तारा सुब्बा अनि तिलक राईहरूले त विकास त खासै गरेको रहेछ, उनीहरूले किन त्यति धेरै मेयर साम्पाङको खेदो खन्छ?
उनीहरूले गरेको थिएन। अनि अब संसारमा नाम चल्यो, उनीहरूको अस्तित्व रहेन नि त, रहे त। अनि उनीहरूको अस्तित्व नरहेर उनीहरूको अनि उनीहरूलाई आफै गिरेर अनि के गरौँ भन्दा उसको विरोधमा लाग्यो।
धराने सचेत जनताहरूले के भन्नु थाल्यो भने
मैले भनेको पहिला पनि यो हाम्रो दान दिएको थियौँ नि पाइपहरू, मैले सर्दो खर्दो निशाने सबैलाई पाइप, मेरो आमा बाउको 50-50 2 लाख पैसा सबै दिएको, डस्टबिन बेन्ची कति 9-10 लाखको हामीले फ्यामिलीले दिइसक्यौँ होइन। फलो गर्दा मैले भनेको छु त्यो हाम्रो दाइ पनि पर्छ, त्यो म ब्याङ बोले धेरै विरोध गरेको छु। को हाम्रो पितृ बाउ आमाको नाममा हामीले चाहिँ दान गरेको पानी खाने कोकाको पानी खाँदा सल्लाह ल ल ल पानी आउँदा धराने जनता सल्लाह ल ल पानी पिउँदा कति आनन्द आउँछ भनेर हामीले त्यसो भनेर त्यो पानी को विरोध गर्ने, म जान्छु लु आओस्, दान दिएको हामीले दान दिएकोमा मुद्दा लाग्छ भने म लड्छु, कुन कानुन ऐनमा लेखेको छ होइन, हाम्रो दानमा विरोध मुद्दा लाग्ने लु म लडिदिन्छु भनेको मैले पोरै उफ्रेँ।
हजुर। तपाईँलाई म एउटा प्रश्न अलिकति घुमाएर चाहन्छु। यहाँ धराने सचेत जनताले के भन्न थाल्यो भने पहिलेको मेयरहरूले चाहिँ अब खोलाको होइन गिटी बालुवाहरू तस्कर गर्ने, बेच्ने, सखुवाहरू काटेर तस्कर गर्ने भन्थ्यो, अहिले मेयर साम्पाङले रोकेर चाहिँ विरोध गर्छ भन्छ, यो सत्य हो? नडराई भनिदिनु है।
अनि हो नि एक होइन त्यत्रो ढुङ्गा मुढा गरेर उयो के जातिको खप्परै फुटेको रोक्दाखेरि पर सर्दो खर्दो पर खोलामा अनि खोला त्यो के अरे राजे खिमदुङको तारा खुन आएको हामीले सबै देखेको त। अनि त्यो तस्करी गरेको त उनीहरूले रोक्दै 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 आएको हामीले सबै देखेर मेयर साहबलाई भोट दिएको। हामीले त्यसै हो त्यो मेयर साहबले लख्रा लख्रा माइक गरेर फुकेर बोलेको भरमा हामीले भोट दिएको होइन, उसको सबै उसले गरेको कामहरू हेरेर दिएको भोट।
तर म तपाईँलाई एउटा काठमाडौँको प्रसङ्ग जोड्न चाहन्छु। काठमाडौँको मेयर बालेन शाहले एउटा स्ट्याटसको आधारमा सरकार थुरुरु हुन्छ, तर यहाँ त नगर प्रहरीलाई नै थुनामा लग्दा पनि केही गर्नु सकेन रहेछ जनताहरूले पनि। यहाँ त मेयर साम्पाङ र सरकारकै विरोधी रहेछ त, सरकार पनि मेयर साम्पाङकै विरोधी रहेछ त।
यस्तो होइन, यहाँ सुन्नु होइन, मेयर साहब यस्तो हुन्छ, अलिकति पनि हाम्रो मेयर साहब चाहिँ सम्पत्तिमा कम छ होइन, अनि बालेन शाह त 80 90 बिघा त जग्गै छ उसँग, अनि कतिवटा त घरै होला, अनि त्यो सम्पत्ति होला त ठुल्ठुलो नेताले पनि चलाउनु सक्दैन रहेछ नि त।
हजुर हजुर हजुर।
सबै कुरो पर सम्पत्तिमा पनि हुँदो रहेछ भन्ने कुरो मैले अहिले यो नेताहरूबाट
मेरो प्रश्न चाहिँ तपाईँले बुझ्नु भएन क्या, यहाँ त 10वटा दलले मात्रै होइन, सरकार प्रशासनहरूले पनि हर्क साम्पाङको साथ दिएको रहेनछ भन्नु खोजेको।
अनि दिएको छैन त, हामी नै छौँ त साथ दिएको छैन भने देख्ने मान्छे के भएको भनेको मैले।
जनताहरूले किन उर्लिएन त, जागेन?
अनि उर्लिएको जागेको त जाग्ने, हामी कति जाग्यौँ उफ्रियौँ, कति जाग्यौँ जाग्यौँ, कति भानु चोकमा उफ्रियौँ उफ्रियौँ त, अनि कति उफ्रियौँ त, साथै दिएन त।
हजुर। अब अन्तिमतिर छौँ, पारुहाङ सुम्निमाको बारेमा पनि केही भनिदिनु।
पारुवा सुङ्डीमा भनेको हाम्रो पहिले सृष्टि बनाउने हो जन्म होइन, उहाँकोमा चाहिँ अब सबै पारुवाङ सुङ्डीमा भगवान् मान्ने बुझ्नेले जान्नेले चाहिँ अब सबैले सहयोग दिउन् होइन।
हजुर हजुर हजुर।
उनीहरूको 5000देखि उनीहरूको माथि नाम लेखिन्छ, त्योहरू बुझ्नुहोस्। हामी भानुचोकमा टिकट होइन बेचिरहेछौँ, त्यो टिकटमा पनि किनेर कतिले बाँडिरहेछ। हिजो बाँड्यौँ हामीले, उहाँ बाहिरको मान्छेले किनेको, यो हाम्रो बहिनीहरूलाई जेल जानेहरूलाई बहिनीहरूलाई सबैलाई 5000 500 500 गोटाको टिकट उनीहरूलाई दिनु भनेर, अनि खदामाला गङ्गा लिम्बूको हातबाट लगाइदिनु भनेर मैले हिजो खदामालालाई र घन्टाघरमा हिजो त्यत्रो सबै गरेको बेलुकी हामी 5 बजी।
तपाईँ र दत्त मामाले त एकदमै धेरै खटिराख्नु भएको छ यो सुम्निमा पारुहाङको नेतृत्वमा, तर केही साथीहरू त राई लिम्बू नै झगडा गर्छ भन्छ दिदी, किन नबुझेको यिनीहरूले?
अनि अहिले सबैभन्दा धेरै साह्रो विरोध गर्ने त हाम्रो मेयर साहबलाई त राई नै छ है,
राई लिम्बू छ विरोध गर्ने,
अझै धेरै राई छ उसलाई विरोध गर्ने भित्तो लागेर यहाँ धरानमा राई भन्दा लिम्बू भन्दा पनि अझै साह्रो डरै खन्ने चाहिँ राईहरू छ।
पार्टीको झोलेहरू हो तिनीहरू।
सबै हो।
अलिकति सम्झाइदिनु तपाईँले।
अनि सम्झाउनु त के, राम्रो काम गर्नेलाई काम गर्नु दिनुहोस् होइन, विरोध नगर्नुहोस्। भोलि तपाईँहरूलाई पनि जित्यो भने यसरी काम गर्नुपर्छ। तपाईँहरूलाई चाहिँ अब मेयर साहबले सिकाएको छ, भोलि भोट जित्नुभयो भने तपाईँहरूले यसरी काम गर्नुपर्छ। गर्नु भएन भने हामी जनताले हामी तपाईँहरूलाई प्रश्न गर्छौँ, किन गरेन मेयर साहबले गर्दा तिमीहरूलाई किन ढुङ्गा मुढा हान्यौ, किन खेदो गर्यौ, आज तपाईँहरूलाई मेयर हुँदा किन गरेन, हामी प्रश्न गर्नुपर्छ जनताले। हुँदा
दिदी तपाईँलाई म एउटा ठाडो प्रश्न राख्न चाहन्छु, तपाईँ नरिसाउनुहोस्। राई लिम्बू इतिहास हेर्दाखेरि पनि दाजुभाइ हो, एउटै सन्तानको, तर हिजो रोज गार्डन बन्दा पनि लिम्बू साथीहरूले त्यहाँ झगडै गर्न खोज्यो राईको भनेर।
एउटै हो
अहिले सुम्निमा पारुहाङलाई तपाईँहरूको भाषाबाट अर्कै भन्नुहुन्छ होला, त्यहाँ पनि त अनि राई लिम्बूकै झगडा भइरहेछ, नबुझ्नेले अलिक।
होइन, त्यो नबुझ्नेले। हाम्रो लिम्बू कुराबाट पनि नि पहिले हाम्रो आमा बाउले पहाडमा भन्दाखेरि हामी सुङ्नीबा अनि पारुहाङले सृष्टि मेजोगुबा भनेर भनेको मैले सानोमा सुनेको छु।
हजुर हजुर।
नाम त्यही हो।
तपाईँहरू पहिचानको आन्दोलनमा हिँड्नुहुन्छ, तर किन राई लिम्बू नै बाँच्दै हुनुहुन्छ? अलिकति लिम्बूहरूलाई पनि सम्झाउनु न कहिले कहिले त लिम्बू भाषाबाट।
पहिचानमा म हिँडेको छुइनँ, म त पहिचानमा हिँडेको छुइनँ, म हिँड्दिनँ, म बुझ्दिनँ त्यो पहिचानमा कुन त्यो भनेको राजनीति भिडेको कि।
हजुर हजुर। हिँड्नु भएको छैन तपाईँ, स्वतन्त्रता हुनुहुन्छ। हजुर।
म त सिधा काम गर्ने मेयर साहबलाई साथ सपोर्ट दिने त्यति मात्रै हो।
अब अन्तिममा तपाईँलाई म एउटा प्रश्न सोध्न चाहन्छु दिदी, अब मेयर हर्क साम्पाङले पार्टी खोल्दै हुनुहुन्छ, कतिको खुसी हुनुहुन्छ जनताहरू?
अब खुसी नि पार्टी नखोली त भएन नि, पार्टी त चाहियो नि, अनि मात्रै साथ सहयोग सबैलाई। अब जित्यो भने काम गर्नु पनि सजिलो हुन्छ उहाँलाई होइन, काम गर्नु सजिलो हुन्छ नि त मेन कुरो।
हजुर। यो पार्टीमा चाहिँ तपाईँहरू पनि आबद्ध हुनुहुन्छ?
होइन, पार्टीमा हामी भोट दिने त्यस्तो म नेता चाहिँ मन पर्दैन हुनु, मलाई नेता हुनु चाहिँ पटक्कै मन पर्दैन।
हजुर, भोटमा चाहिँ दिनुहुन्छ, पटक्कै मन पर्दैन।
मलाई नेता हुनु चाहिँ मन पर्दैन।
अन्तिममा के भन्न चाहनुहुन्छ दिदी? तपाईँ त एकदमै समाजसेवी, सबैभन्दा बुद्धिजीवी हुनुहुन्छ।
के भन्नु अब सबै यत्रो जनताले होइन यत्रो काम गरेको तपाईँहरूको आँखा फुटेको छैन होला होइन, त्यो भएर संसारले देखेको अनुसार बुझेको अनुसार दुनियाँ संसार मिडियाले तपाईँहरूलाई देखाएको छ।
हजुर हजुर हजुर
मिडियाले नदेखे कसैले देख्ने होइन विश्वमा।
हजुर हजुर।
हाम्रो धराने जनताले बुझ्नुहोस्, हामीले काम गरेको काम राम्रो गर्नु दिनुहोस्, विरोध नगर्नुहोस्। नेता पार्टीहरूले के भ्रष्टाचारी गर्यो त्यो प्रमाण प्रुफ पुर्याएर पक्रिनुहोस्, हामी पनि पक्रिनु सहयोग गर्छौँ होइन, र राम्रो काम गर्नु दिनुहोस्, त्यति भन्नु।
एक शब्दमा हर्क साम्पाङलाई के भन्न चाहनुहुन्छ?
हजुर।
कस्तो नेता हर्क साम्पाङ एक शब्दमा भन्नुपर्दा?
ए हर्कसँग सङ्घम त विश्वको मुटुमा बस्ने नेता, हाफपेन्ट लाएर ल धैला मैला खुकुरी भिजेर बेल्चा काँधमा बोकेर जङ्गलमा बाटोमा रोड बनाउनु जाने, जङ्गल फुल रोप्नु जाने, गाह्रो लाउनु जाने, दुनियाँ जनता विश्वको मुटुमा बस्ने नेता हो मैले देखेँ।
हस्, तपाईँलाई धेरै धेरै धन्यवाद दिदी।
यो अलि धेरै गहिरो खाल्डा, एकचोटि ध्यान दिएर सुनौँ।
अलि धेरै गहिरो खाल्डा छ भने वरिपरिको खनेर त्यसलाई अलिकति पुर्नु पनि पर्छ ल। पुरेर अलिकति भनौँ न त्यो उसलाई निकालेर खाल्डा खासै धेरै नराखिकन रोप्नुपर्छ है। खाल्डाभित्र मात्रै रोप्दा चाहिँ हुँदैन, खाल्डा अलि छ भने वरिपरि पनि अलिक खनेर।
धेर बोल्नु पनि चाहन्नौँ, सही काम गर्न चाहन्छौँ क्या।
भनेपछि जनताले एकैचोटि देश सिङ्गापुर बनेको हेर्न चाहेको छैन।
चाहिएन चाहिएन, सानो सानो काम।
भनेपछि यस्तै साना
अब यो फुल हेर्नु न, सयपत्री फुल हामी इन्डियाबाट कति खर्च हुन्छ हाम्रो।
एउटा,
यो चाहिँ हामीले देश यहाँ धराले कुदायो भने कति जोगियो। यो हेर्दा सानो छ, ठुलो कुरा नि त, होइन र?
भनेपछि यो देख्दा सानो छ, परिवर्तन ठुलो छ यसमा।
ठुलो छ।
मान्छेले त भन्छ नि त, ए फेरि डिभाइडरमा फुल रोपेर आफ्नो चाहिँ ऊ बढायो, भ्युज बढायो, आफ्नो चाहिँ हाइट लियो भन्ने कुरा पनि गर्छन् नि त।
अब त्यो त अब नयाँ नयाँ चिज गर्नुपर्छ मान्छेले, नयाँ नयाँ देख्ने चिज प्रत्यक्ष देख्नु पऱ्यो नि त जनताले। यो त अब जनताले सानो सानो चिज देख्नुपर्छ, देख्नुपर्छ क्या यो। ए
लागि गयो तपाईँको गाडी।
एकछिन एकछिन, लु लु यता हेर्नु,
आफ्नै मान्छे चिन्छ नि हौ।
ठिक छ ठिक छ। त्यस्तो हो क्या खास कुरा चाहिँ,
भनेपछि अब सानो काम नै ठुलो परिवर्तन हो, यसरी बुझ्नु पर्यो।
सानो ठुलो परिवर्तन हुन्छ। यसले कति कुरा देख्छ हेर्नु न।
भनेपछि हर्क साम्पाङले त पुरा रकेट त उडाएको छैन यहाँ,
रकेट किन उडाउनु पर्यो? रकेट उडाएर के त्यो भयो?
होइन? सानो कामबाट चाहिँ जनतामा चेतना छरिरहेको छ नि त, होइन?
छरिरहेको
यही नै रहेछ नि त देशलाई परिवर्तन आमूल परिवर्तन ल्याउने।
यही आमूल परिवर्तन। अब हामीले जानेको चाहिँ त्यही हो। अब अलिक ठुलो कुरा गरेर जान्दैन, भर्खर भर्खर हामी यो लाइनमा आउँदैछौँ, यसरी बोल्ने पनि हिँड्ने पनि होइन। अब यहाँ अहिले अब तपाईँले सोध्नुभयो, यो सयपत्री फुल त अब हामीले चाहिन्छ, करोडको किन्छौँ हामीले, तिहारमा नजिक आयो, त्यसले गर्दा हामीले यहाँ सयपत्री फुल रोप्यौँ भने यो अब ठाउँ पनि राम्रो हो, हेर्दा झलक्क आउने, पर्यटनलाई आउँदा हेर्दा ओहो कति राम्रो सयपत्री फुल भन्छ।
तिहार पनि नजिकै
अब फेरि हामीलाई त्यो चाहिएको छ, त्यो फुल जसले टिपेर लाउँदा पनि हुन्छ। हुने काम मात्रै गर्नुपर्छ क्या। अब हामीले जे पनि अहिले जे पनि काम गर्छ हुने काम मात्रै गरेर ढुङ्गा टिप्छ हुन्छ। अब हिजो उहाँ खोलामा गयौँ, हिजो त अब खोलामा गयौँ त, मलाई त यस्तो रहर लाग्यो के गर्नु,
भनेपछि तपाईँलाई पुरा छ्याङ्गै के अरे छ्याङ्गै अब बिमारले नछोड्दा पनि तपाईँलाई चाहिँ तान्यो श्रमदानले,
छ्याङ्गै म अहिले जाने होइन। अब यस्तो रहेछ नि त, सही काममा चाहिँ त्यो एउटा इमोसन जोसै आउँदो रहेछ क्या, भित्रदेखि आउँदो रहेछ, अर्कै खालको
अर्कै खालको जसाउँछ। अहिले अब यत्रो जनता बिहानै होइन देखि
त्यस्तो मात्रै बोल्थ्यो। अब हामी सही काम गर्नुपर्छ क्या, काम सही देखाउनु पऱ्यो क्या, तर सानोबाट ठुलो काम देखाउनु पऱ्यो, सानो काम गरेर ठुलो काम होस् क्या, जसले गर्दा हामीले गरेको काम पनि पुगोस् र त्यो होस् पनि।
भनेपछि
पुग्दै नपुग्ने काम गरेर म अब यहाँ पुल बनाउँछु यो बनाउँछु भनेर कति खर्च गर्यो, लास्टमा केही काम पनि हुँदैन।
अहिले पछिल्लो समयमा देशमा गफ मात्रै बेसी भइरहेछ भन्ने कुरो तपाईँको
त्यस्तै त्यस्तै लाग्यो मलाई पनि। अब त्यो त भनिहाल्नु हुँदैन, तर त्यस्तै भएर हामी ब्याक पछाडि पऱ्यौँ क्या, पछाडि परेको कारण त्यही भएर।
पछाडि पर्नुको कारण यही हो।
कि भाइ नयाँ भाइ जस्तो उहाँको फुल पत्र
उहाँ सालपासीले चिन्छ।
साल पछि सोध तिमी के छ भने तिम्रो एउटा हाम्रो भाइ एउटा कुरा त्यसो हो क्या, होइन भन्नु न। मलाई अर्को कुरा चाहिँ के चित्त बुझेन भने नि, के चित्त बुझेन भने हिजो एउटा त्यो हाम्रो सुरेन्द्र केसी भन्ने हुनुहुँदो रहेछ नि ठुलो प्रोफेसर, के हो अनि त्यो मान्छे त ठुलो मान्छे भनेको त सानो एकदमै मान्छे त उयो फट्याङको रहेछ त। हर्क साम्पाङलाई यो धेर बोल्यो, यस्तो गर्यो उस्तो गर्यो भन्छ, त्यस्तो मान्छेले त्यति चढ माथि पुगेको मान्छे त्यस्तो बोल्ने हो।
भनेपछि एउटा प्रोफेसरले बुझेन अझै हर्क साम्पाङलाई।
बुझेन। अब उहाँ होइन, उहाँ त अहिले त राम्रो मान्छे भइसकेको थियो होइन, हुन त राम्रै होला, तर उहाँ जस्तो मान्छे हामी जस्तोलाई चित्त बुझेन क्या। त्यस्तो मान्छे उदाउँदो एउटा बसलाई त्यसरी बोलिहाल्नु हुँदैन नि। भोलि उसले त देखेको छैन नि त के हुँदैछ, हर्क साम्पाङ र बालेन के हुन्छ भन्ने त उसले बुझेको छ त, थाहा छ त। तर उहाँ चाहिँ
उहाँ त एउटा फेरि विश्लेषक, राजनीतिक विश्लेषक होइन, एउटा प्रोफेसर मान्छे हो नि त।
त्यही त
उहाँले त दिमाग होला, दिमाग भएरै पो त्यसो भनेको हो कि।
होइन, त्यही त भयो। अब उसले देखेको छ त पछि कुरो, हुने आउने कुरो देखेको छ त। भइसकेको कुरा भन्नु ठिक छ क्या, तर भइसकेकोलाई भन्नु ठिक छ, तर अब हुने आउने गरेकोलाई त त्यो उदा उदा भने उसले झन् उत्साहित गराउनु पर्छ। त्यसरी
भनेपछि हर्क साम्पाङलाई निरुत्साहित गर्न खोज्दैछ।
खोज्दैछ त्यो मान्छे पनि खराबै रहेछ भन्ने मलाई बुझ्छ क्या। हुन त अब मैले बोलेको नराम्रो होला, तर त्यस्तो चाहिँ बोलिहाल्नु नहुने थियो। मैले उहाँलाई खराब त भन्नु हुँदैन, तर त्यत्रो पढेको बुझेको मान्छेले त्यस्तो खालको चाहिँ लज्जित तरिकाले भन्नु झार्नु हुँदैन क्या मान्छेलाई।
भनेपछि नेपालमा पढे लेखेको मान्छेको बुद्धि अझै बिग्रिँदै गएको हो पछिल्लो समयमा।
अब उहाँ त पढेको अहिलेसम्मको बुद्धिजीवी प्रोफेसर हो उहाँ, यहाँ उहाँ भन्नुहुन्थ्यो, तर उहाँले चाहिँ अब एउटा भर्खर हुँदाहुँदै गरेको एउटा साधारण सिम्पल मान्छे, अब सिम्पल के भन्नु हो, संसारमै गनेको छ हर्क साम्पाङ भन्ने, बालेन भन्ने। उहाँलाई चाहिँ एउटा साधारण हिजोको त्यो प्रोफेसर हुन त उहाँ प्रोफेसरै हो, तर त्यस्तो मान्छेले त्यसरी चाहिँ अब उहाँ झगयो अब सकियो भन्नु नहुने नि त, हुन्छ त भन्नुहोस् त तपाईँहरू। ओ भाइहरू भन्नुहोस् त, उहाँलाई चाहिँ अलि अब हामी यस्तो सिकाउनु नहुने, उहाँले अलिक सिक्नु पर्यो, त्यस्तो बोल्नु भएन।
के भन्न चाहनुहुन्छ त ठ्याक्कै?
उहाँ जस्तो प्रोफेसर,
भनेपछि अहिले पछिल्लो समयमा प्रोफेसर, अलिक पढालु, डाक्टर जस्तो मान्छेलाई अहिले एउटा जनताले पढाइराख्नु पर्ने अवस्था आएको हो,
त्यही त, हामी जस्तो मान्छे साधारण एउटा धरानको मान्छे, सिम्पल मान्छेले उहाँलाई सिकाउनु त नपर्ने, तर उहाँले सिक्नु चाहिँ पर्ने रहेछ भन्ने कुरा बुझ्यो।
कुरो यो छ।
कुरो यो छ क्या, उहाँले पनि सुन्नु पऱ्यो, हाम्रो उहाँ भाइले पनि, उहाँले पनि सुन्नु पऱ्यो। के भने मैले बुझ्नुभयो तपाईँले? सुन्नुभयो?
सुनेको सुनेको
सुरेन्द्र केसी भन्नु चिन्नुहुन्छ तपाईँ? सुरेन्द्र केसी हो प्रोफेसर, विशेषज्ञ के अरे, के भन्छ, विशेष के भन्छ त्यसलाई भाइ, के भन्छ अरे,
ए चिन्छु।
प्रोफेसर, विश्लेषक, राजनीतिक विश्लेषक,
राजनीतिक प्रोफेसर। उहाँले के भन्नुभयो तपाईँले सुन्नुभयो?
सुनेको छुइनँ।
ल यस्तो तपाईँहरू जस्तो मान्छे कर्मठ पत्रकार मान्छेले यो सुन्नु
उहाँले चाहिँ के भन्नुभएको छ भने हर्क साम्पाङ भन्ने एउटा धरानको मेयर बेसी बेसी बोल्छ,
सकियो अरे, बेसी बोल्छ
उसले त्यस्तो बोल्नु नहुने भनेर चाहिँ
सकियो भने क्या। अनि मैले राति राति नै लेख्थेँ मैले, ए यो बुढो त खतमै रहेछ भने।
के बोल्नु भयो त्यस्तो?
अब हर्क के अरे बालेन चाहिँ के हो, बालेनलाई चाहिँ यसको देखेको छैन के हुन्छ, हर्क साम्पाङले चाहिँ बढी बोल्ने रहेछ भनेर भनिदियो। अनि मलाई चाहिँ यसो सोचेँ, यो हाम्रो प्रोफेसर त यस्तो ठुलो मान्छे भइसकेको मान्छे पनि बोल्नु नजान्ने रहेछ, मेरो बुढो के छ भन्ने लाग्यो क्या। उहाँ चाहिँ धेरै सबैले उचाले जस्तो लाग्यो, अनि जे पाए त्यही बोल्नु उहाँलाई चाहिँ
होइन, त्यस्तो के बोल्नु भयो त त्यो तपाईँलाई केही जानकारी छ?
जानकारी त्यही त छ त। उहाँ अब हर्क साम्पाङ चाहिँ सकियो भने धेरै बोल्नुभयो, यति नै रहेछ उहाँ भन्नु, त्यस्तो भन्नु हुँदैन नि त। कति छ त ऊ त भर्खर देख्दै गरेको
तपाईँले त्यसो भनिराख्दाखेरि अस्ति त अनि हर्क साम्पाङ भेट्नु त उहाँ आफै पुग्नु भइरहेछ त।
होइन अरे। त्यो तपाईँहरू जस्तै उसले मिडियाले उहाँलाई घुमाएर यस्तो ल्याइदियो अरे, मलाई त यसो पो ल्याइदियो, मलाई थाहा छैन भन्नु थियो। मैले त्यतिखेर चाहिँ उहाँ राम्रो छ, उहाँ राम्रो मान्छे हो भनेर आएको थियो, तर उहाँले चाहिँ त्यो ऊ भेट्नु आएको होइन अरे, मिडियाले चाहिँ घुमाएर ल्याएर राखिदियो। अनि हर्क साम्पाङले वास्तै गरेन भन्छ।
भनेपछि एउटा प्रोफेसर जस्तो मान्छेले आफू हाइलाइट भाइरल हुनको लागि हर्क साम्पाङ जस्ता देशभक्ति मान्छेलाई गाली गर्नु कतिको उचित छ त?
त्यही उचित छैन त, हामी जस्तो साधारण मान्छेले उहाँ त्यस्तो ठुलो प्रोफेसर जस्तो मान्छेलाई कुरा गर्दैछ त, नभए किन कुरा गर्नु? हामीले चित्त बुझेन। उहाँ त्यस्तो ठुलो मान्छे अब अहिलेसम्म देशमा विशेष अब अलिक भन्नु आउँदैन कि हामी जिब्रो नरबरिन्छ। त्यस्तो मान्छे सबैले मानेको मान्छेले अलि उदा उदा हाम्रो यो बत्ती सानो दुलोबाट निक्लिनु भएको भन्छ, बत्ती बल्दै गरेको बत्तीलाई निभाउनु खोज्नुभयो उहाँले। उहाँ मान्छे चाहिँ अलिक अर्कै हो कि जस्तो लाग्न थाल्यो क्या। मान्छे त सही मान्छे हो, तर सुरेन्द्र केसी भन्ने प्रोफेसर
को चाहिँ अर्कै? ए भनेपछि उहाँले भनेका कुराहरू तपाईँलाई मन परेन।
मन परेन, मन परेन होइन, चित्त बुझेन,
फेरि उहाँले भनेका कुराहरू फेरि सबै तपाईँलाई मन पर्नुपर्छ भन्ने पनि त होइन होला।
चित्त है तपाईँहरू पनि उहाँ त एउटा त जनतालाई सिकाउने मान्छे हो।
उहाँले चाहिँ विशेष के भन्छ त्यो गर्ने मान्छे, त्यस्तो मान्छेले त्यस्तो बोल्नुहुन्छ? सहयोगी सिकाउने बुद्धि दिने मान्छेले त्यसो बोल्दा त्यो ठिक भयो त?
भनेपछि सुहाएन उहाँ जतिको मान्छेले त्यो शब्द बोल्नुभयो, त्यो शब्द सुहाएन।
सुहाएन। अनि उहाँ चाहिँ फुर्किनु भयो कि जस्तो लाग्यो। धेरै धेरै अब पत्रकारले सबैले जनताले उहाँलाई राम्रो भन्नुभयो, धेरै फुर्किनु भयो जस्तो लाग्यो।
त्यति बेला उहाँले भेट राम्रो नदिनु पनि उहाँ अझ रिसाउनु हो कि भन्ने पनि हामी त्यो शङ्का गर्न सक्छौँ।
होइन, अब त्यो त सबै कुरो त हामीलाई थाहा भएन। अब हामीले त्यो मिडियामा यस्तो यस्तो हेर्दा मात्रै थियो, तर उहाँले के भन्नुभयो भने सेकेन्ड टाइम चाहिँ मलाई भेट्न आउनुभएको, तर मैले भेटिनँ भन्नुभयो क्या।
शङ्का
फेरि अलिकति उहाँ चाहिँ एकदमै घमण्ड बढी गर्नुभयो, त्यही चित्त बुझेन मलाई। होइन, उहाँ चाहिँ एउटा एक किसिमको विशेषज्ञ मान्छे हो होइन, मान्नै पर्ने। तर आजको त्यो जुन भनाइले चाहिँ मलाई कस्तो लाग्यो भने उहाँ धेरै फुर्किनु भयो। किनभने अब संसारले बाल
भनेपछि डाक्टर सुरेन्द्र केसी घमण्डी नै हो त,
है त्यस्तै लाग्यो मलाई। सुरेन्द्र केसी घमण्डी हो। औ भाइ, यहाँ सबैलाई भन्नुपर्ने छ क्या, पत्रकार जति घमण्डी हो, घमण्डी रहेछ।
घमण्डी नै हो।
औ क्लिक धरान भाइ, यता आउनु न हो यहाँ कुरा। सुरेन्द्र केसीको बारेमा बोल्नु पर्दैन के हो तपाईँ? सुन सोध्नु पर्दैन। सुरेन्द्र केसी भने चिन्नुहुन्छ तपाईँ? त्यो कहाँ हुन्छ? अब म पनि त्यस्तो कहाँ धेरै बोल्न सक्छु त। अहिले जोसमा आएकोलाई बोल्ने न हो, पछि त फेरि म पनि त्यस्तो सुरेन्द्र केसी त ठुलो मान्छे त होइन।
भनेपछि यहाँ काम गरिराखेको, एक करोड काम गरिराखेको मान्छेलाई
चित्त बुझेन, चित्त बुझेन होइन।
बुझेन।
एउटा सुरेन्द्र केसी यस्तो देशमा एउटा केही न केही गर्ने मान्छेले त्यसरी हाम्रो हर्क साम्पाङलाई उदाउँदो बोल्ने हुन्छ, त्यो होइन नि त।
ठिक छ। सुरेन्द्र केसीलाई जति भन्नु छ तपाईँले भनिहाल्नुभयो, त्यसैले यो कुरालाई यहीँ बिट मारौँ।
अरू भनौँ
अब भन्ने चाहिँ हामी डिभाइडरमा छौँ।
ओके छ त यो
गएको साल पनि यहाँ यति सुन्दर फुल फुलेको थियो होइन, त्यो फुल देखेर चाहिँ मान्छेहरू हर्क साम्पाङले त के सुन्दर बनाएछ भनेर चाहिँ हुन्छ नि, कतिपय मान्छेले तारिफ पनि गरे, कतिपय मान्छेले ईर्ष्या पनि गरे होला।
यस्तो क्या यो अब
यसपालि पनि अब त्यो होला जस्तो छ। के भन्छ?
हामी तारिफ र त्योमा जाने होइन। मैले अघिदेखि भने फेरि रिपिट हुन्छ, भाइहरू नआउनुभयो। हामी सानो काम गरेर हुने काम मात्रै गर्छौँ कि पुग्ने र हुने भन्छ नि, हुने मान्छेको काम मात्रै गर्छ। यो भनेको डिभाइडर। अब यो ठाउँ भनेको हाम्रो आउने बित्तिकै धरानको एउटा मुहार हेर्ने ठाउँ होइन, चट्ट आउने बित्तिकै हेर्दा त केही छैन, डिभाइडरमा छ।
हो हो,
तर यहाँ अब यहाँ हामीले फुल रोपेर चट्ट सजायौँ भने कस्तो राम्रो हुन्छ, हेर्ने बित्तिकै उज्यालो आउँछ नि, त्यो हो क्या।
त्यही ईर्ष्या गर्छन् कि गर्दैनन्?
इच्छा त अब गर्नेले गर्दै गर्छ, हाम्रो काम गर्दै गर्नुपर्छ नि। अब बोल्नेले अब
होइन, राम्रो बनाएछन् भन्नुहुन्छ नि, कसैको चिज राम्रो छ भने मेरो हुन पाए हुन्थ्यो भने त्यो खालको ईर्ष्या हुन्छ नि।
तर होइन राम्रो त छ अब त्यो मान्छेमा त अब अलिकति इच्छा त भइहाल्छ नि, राम्रो
अब यो सेउती पारी जाने बित्तिकै फेरि अब छुट्टिहाल्छ
अर्कै अर्कै हुन्छ होइन। मैले भनेको चाहिँ के भने अब ईर्ष्या होस् जे होस्, उहाँले चाहिँ हुने देखेको कुरा गर्नुहुन्छ। ईर्ष्या के के भन्दै गर्छ, गर्दै गर्छ, आफ्नो काम गर्दै गर्छ। त्यसले गर्दा यो ठिक छ क्या, यो एकदम राम्रो हो। अहिले मैले भने न यहाँ करोडौँ करोड फुल आउँथ्यो इन्डियाबाट, अब यो यहाँ हामीले उमारेपछि त्यो धरानलाई फुल हुने भयो, जसले पनि चलाउने हुने, अनि यो चिज के हो भने भएन। अब यहाँ ठुलो कुरा म यहाँ अब 84 104 फिटको बाटो बनाउनु कहिले बनाउने, त्यो कहिले बनाउने सरकारले गर्ने चिज, यो हुने हुने काम त गर्नु पऱ्यो नि, त्यसो हो कि।
पऱ्यो। हुन्छ, हस्, धेरै धेरै धन्यवाद।
ओके, नमस्कार। मेरो गल्ती भएछ ल है, म 2-4 दिन अगाडि म बिरामी भएर आएको थिइनँ, बिरामी भएर सुतेको थिएँ, ब्याक भएँ।
एउटा जोस जाँगर सबै दिदीबहिनीहरूलाई सक्रियता बनाउनु भयो, दाजुभाइहरूलाई सक्रियता बनाउनु भयो होइन। किनभने सबै अब घरमा त्यतिकै बसिराख्नुहुन्थ्यो भने अहिले बिहान 2 घन्टा भए पनि, दिउँसो 2 घन्टा भए पनि उहाँहरूले त्यतिकै बस्ने समय भन्दा केही गरेर एउटा ढुङ्गा बोकेर भए पनि, एउटा फुल रोपेर भए पनि उहाँहरूले समय बिताउने एउटा ठाउँ पाउनुभयो होइन। किनभने हाम्रो धरानमा चाहिँ मेयर साहब आउनु भएपछि धेरै अब राम्रो भएको छ। किनभने आजभन्दा 10 वर्ष अगाडि नै यस्तो चिजहरू आउनु पर्थ्यो।
र पनि अहिले केही छैन, अहिले अब 2.5 वर्षको दूरीमा पनि धेरै प्रगतिहरू, धेरै उन्नतिहरू भएर गएको छ। जति पनि श्रमदाताहरू हुनुहुन्छ उहाँहरू आउनुभएको छ, नआउनु हुने पनि आउनुहोस्, जोडिनुहोस्। यो भनेको एउटा धरानको विकास हो, धरानको लागि चाहिँ बनाउनु भएको हो होइन। कसैले एउटा ढुङ्गा बोकेर, एक बेल्चा माटो बोकेर, एउटा फुल रोपेर चाहिँ धरानको हराभरा हुन्छ भने सबैले चिताउनु पर्छ, सबैले गर्नुपर्छ भन्छु म चाहिँ।
जस्तै कहिले थाकेको देखिन्न क्या श्रमदाताहरू झन् झन् उर्लिरहनु भएको छ, यो शक्ति कसरी आउँछ
होइन, श्रमदाताहरू थाक्नु पनि हुँदैन, किनभने शरीरले सक्दै सकेन, दुख बिमारै भयो भने त आफ्नो ठाउँमा छ होइन। र पनि सक्दाखेरि दिनमा अब खाना खाएर हामी 3 बजेसम्म त्यसै 11 बजीदेखि 3 बजीसम्म हामी समय त्यसै फाल्छौँ भनेदेखि 3 घन्टा चाहिँ गएर त्यहाँ केही गऱ्यो भनेदेखि एउटा केही उपलब्धि हुन्छ। हाम्रो शरीरलाई पनि एउटा अब कसरत पाउँछ भनौँ न होइन। त्यतिकै घरमा सुतिराख्नु, लडिराख्नु भन्दा होइन, त्यतिकै हो मोबाइल हेरेर टिभी हेरेर दिन बिताउनु भन्दा एउटा श्रमदाता यत्रो दिदीबहिनीहरू उहाँ कहाँ कहाँदेखि आउनुभएको छ, भेटघाट हुन्छ, छुट्टै रमाइलो, दिन गएको थाहा पाउँदैन। यो शरीरमा दुख बिमारी नै भए पनि म बिमारी छु भन्ने अनुभव पनि हुँदैन भनौँ न।
है? दिदी, अब यो श्रमदानमा जोडिरहँदाखेरि धेरैसँग सम्बन्धहरू जोडिए, धेरै चिन्जान, कति चिन्नुहुन्छ
हजुर, धेरै चिन्छु, धेरै छ।
है?
अब हाम्रो दिदीबहिनीहरू धेरै हुनुहुन्छ, कोही देउरालीदेखि उहाँ पाँचकन्यादेखि उता भनौँ अब धरान 20वटा वार्ड छ, 20वटा वार्डकै दिदीबहिनीहरू आउनुहुन्छ। धरानदेखि बाहिर इटरीतिरबाट पनि, चतरातिरबाट पनि आउनुहुन्छ होइन। तर धेरै नै अब हामी जोडिँदै जाँदाखेरि अहिलेको अब फेसबुकले गर्दा, मोबाइलले गर्दा चाहिँ साथीभाइ एकदमै नजिक, एकदमै राम्रो भएर गएको छ एकदम।
अब यसरी नै धान अगाडि बढिरहेको छ। अब तपाईँहरू निरन्तर श्रमदानमा जुटिरहनुहुन्छ, मेयर साहब जुटिरहनुहुन्छ, तर घरिघरि चाहिँ देखिन्छ नि कहिले के लफडा हुन्छ, के लफडा हुन्छ होइन, के भन्नुहुन्छ यो विरोधहरू हुन्छन्
त्यो विरोधलाई चाहिँ म के भन्न चाहन्छु भने विरोध नगरौँ, काम गर्ने मान्छेलाई काम गर्नु दिउँ, सक्नुभयो भने आफू पनि आएर सदम होइन, होइन भने काम गर्ने व्यक्तिलाई काम गर्ने दिनुहोस्।
होइन भने?
कोही व्यक्ति श्रमदातामा जान्नुहुन्छ भने किन जान्छस् भनेर पनि नभनौँ होइन। फलाना अब मेयरको पछि लगाएर के हुन्छ भनेर बस्नुभन्दा पछि लाग्दै जाँदाखेरि चाहिँ के हुन्छ भन्ने अनुभव चाहिँ आफैले बटुलौँ भन्छु म चाहिँ। हजुर,
अब के जस्तै श्रमदाताहरू पछिल्लो समय जति जति मेयर हर्क साम्पाङको विरोध हुन्छ त्यति धेरै श्रमदाताहरू जुटिरहनु भएको छ होइन?
जुट्नुपर्छ त्यो त, जति पनि विरोध हुँदै जान्छ त्यति नै चाहिँ धेरै श्रमदाताहरू चाहिँ जुट्नु पनि पर्छ, सक्रिय बन्नु पनि पर्छ। किनभने अब हुनु त अब यो राजनीतिक बारेमा म त्यति जान्दिनँ होइन, मलाई त्यति अनुभव छैन होइन। त्यो हुँदाखेरि हामी अब कति एउटा के जान्छ भने माओवादी भन्थ्यो, एमाले भन्थ्यो, काङ्ग्रेस भन्थ्यो होइन। उहाँहरूलाई पनि अब भोट दिएर चाहिँ अब 30औँ वर्ष, अब 40औँ वर्ष चाहिँ अब देश त चलाउनु भएकै होला, तर यस्तो प्रवृत्ति आएको थिएन होइन, यस्तो परिवर्तन भएको थिएन। अझै पनि हाम्रो वडा वडाको प्रतिनिधिहरूले, अध्यक्षज्यूहरूले चाहिँ आफ्नो वडामा केही विकास गर्नुहुन्छ भने हामी जान तयारी छौँ आफ्नो वडामा, जोसुकै होस् होइन, पार्टीले काम गर्ने होइन।
पार्टी जुनसुकै होस्, तर तपाईँले यसो भनिरहँदा अहिलेसम्म कहिल्यै देख्नुहुन्न वडा अध्यक्ष निस्किनुहुन्न, पार्टीका नेताहरू निस्किनुहुन्न, के भएर होला?
त्यो त अब के भएर आउनुहुन्न, उहाँहरूकै मनमा थाहा होला होइन।
आउनुभएको भए कस्तो हुन्थ्यो
आउनुभएको भए राम्रो हुन्थ्यो, किनभने हातमा हात साथमा साथ हाम्रो मेयरज्यूसँग चाहिँ एउटा साथ मिलेर अगाडि बढ्नु भएको भएदेखि सबैको राम्रै हुन्थ्यो होला, आफ्नो आफ्नो वडामा पनि प्रगति हुन्थ्यो होला होइन, आफ्नो आफ्नो वडामा पनि अब विकास हुन्थ्यो होला।
है?
र पनि उहाँहरू नआउनु भए पनि जति पनि 20वटा वडा छ उहाँको क्षमताले भ्याएसम्म र उहाँले जानेसम्म बुझेसम्म त सबै वडामा चाहिँ सहयोग र विकास भइ नै राखेको छ, गरि नै राख्नु भएको छ।
विकास हुन्थ्यो।
अझै पनि वडा वडाको चाहिँ अध्यक्षहरू आउनु भएर झन् अगाडि बढ्नु भएको भए चाहिँ झन् राम्रो हुन्थ्यो होला भन्छु म चाहिँ।
हस्, धन्यवाद दिदी।
हजुर, धन्यवाद।
त्यो खल्ला खनेको जस्तो यता रोपिसकेको छ, अगाडि जाने होइन, जहाँ जहाँ रोपिसकेको छ त्यहाँ के अरे।
यसो खनेर होइन तान्दा त सजिलो हुन्थ्यो नि। होइन के को दुईजनाले प्रत्येकजनाले गर्दाखेरि यसो गरेर गोड्दा पनि सजिलो हुन्छ क्या। वरिपरि खाल्दा पनि अलिकति यसो खन्दाखेरि चाहिँ सजिलो हुन्छ, नत्र खाल्दा भित्र पस्छ।
ल अब हामी अगाडि बढौँ।
घर गएर भात पकाउनु परेन।
अघि भने त्यो राउन्ड कुम्भकर्ण 6 महिना सुत्थ्यो भने त इटारीको मेयर त 2 वर्ष सुतेर बसिरह कस्तो होला।
भनेपछि यो के को प्रभाव पर्यो त यतापट्टि?
साथीले छिमेकीले यस्तो झिलिमिली झिङ्गा चिप्लिने रोड बनाउँदा त्यो उसले अलिकति न दुःख न आया न अथा न तितो न तर्रो न तातो न चिसो, मान्छे भए त अथा हुनुपर्ने। साथीले यस्तो गरेर मैले गर्नुपर्ने के गर्नु खै त
भनेपछि उहाँलाई पनि अलिकति आफ्नो हेडक्वार्टरले गर्नु दिएन कि?
भन, त्यो त के पत्ता। उसले साथीले यहाँ झिलिमिली गरेको छ, म पनि गर्नु पाऊँ भनेर के अरे रिपोर्ट हाल्नु पर्दैन, सकेन भने पनि अहिलेसम्म कहाँ सुतेको छ? कस्तो सुत्दै हो त्यस्तो भने यहाँ दिमागले पनि नदिनु पर्ने। यहाँ धरानको मेयरले यस्तो झिङ्गा चिप्लिने बाटो बनायो 2 वर्ष भयो। ऊ चाहिँ त्यहाँ 2 वर्ष हामीले मान्छे धेरै एक्सिडेन्ट भइसक्यो, कति केजल्टी भयो, कति लङ्गडे लुङ्डे भयो।
कतिले ज्यानै गुमाए।
मेरो मान्छे, मेरो गाउँको मान्छे त्यही एक्सिडेन्टमा भएर मऱ्यो, आफै आफै खट्टामा पसिगयो। त्यस
भनेपछि अलिकति धरान र इटहरीको केसलाई हेर्दाखेरि स्वतन्त्र र दल छुटिएको हो कि क्या हो?
भने यो भनेको स्वतन्त्र भनेको आफ्ना दिल दिमागले काम गर्नु पाउँछ, त्यसले गर्दा स्वतन्त्र, त्यसले गर्दा पायो। अब त्यो इटारीको चाहिँ अब पार्टीको सायद एमालेको हुनुहुन्छ होला, मलाई त्यति क्लियर थाहा छैन।
कङ्ग्रेसको हो।
काङ्ग्रेस जुनै पनि पार्टीले हलो अड्काइदियो के, अनि गोरु चुट्दैछ,
भनेपछि इटहरीको मेयरलाई पनि पार्टीले हल अड्काएको।
त्यही त होला नि। अब केले अड्क्यो त? बाटो त अड्क्यो त, त्यो दुनियाँ संसारले हेर्छ, त्यो केले अड्क्यो?
कतिले त सराप खराब गरे पनि होला नि।
मान्छे मरिसक्यो त्यहाँ एक्सिडेन्ट भएर, मान्छे कतिको त गाडी घोडा सबै बिग्रियो ढाँडधुन पछारिएर। अब हेर्नु न, सारम लाग्नु पर्दैन, यो झिङ्गा चिप्लिन्छ त्यो रोड। अहिले 2 वर्ष भयो, अनि 2 वर्षमा त बन्नु पर्थ्यो नि त। यस्तैमा स्वतन्त्र अनि नेता भनौँ न, मेयर अनि पार्टीको भने यति अन्तर पर्दो रहेछ भने त यहाँ चिनाउँदैछन्, यसले देखाउँदैछन्, प्रमाण दिइरहेछन् त यो रोडले।
भनेपछि स्वतन्त्र र दलमा यति फरक छुट्यायो।
यति फरक पर्छ। 2 वर्ष पहिले बनाइसक्यो यहाँ के अरे धरानको मेयर साङपाङले त्यो इटारीको कहाँ छ? अस्ति त्यो पानी भेल आउँदाखेरि डुबी त मरेन। नभए आइया आथा हुनुपर्ने, रिस उठ्नुपर्ने, मेरो साथीले मेरो धरानको मेयरले बनाइसक्यो म पनि बनाऊ भन्ने आउनु पर्ने, के आनन्दै बसिरहेको छ। अगर हुने गर्ने खालको मान्छे भए त त्यो निन्द्रा पनि नलाग्नु पर्ने, भोको पनि नलाग्न, तिर्खा पनि नलाग्नु पर्ने, मेरोमा परेको इटारीको त्यो जङ्गलमा के यहाँ हिँड्छ, मेरो बदनाम भयो भनेर थाहा हुनु पर्यो नि, होइन? अहिलेसम्म बगर त्यहाँ जाँदाखेरि स्कुटी त जानु छिर्नु गाह्रो परेको, फर्केर टाढा गिदीमा अनि कति त्यहीँ मऱ्यो, मेरो गाउँको त एउटा त्यहीँ मऱ्यो।
भनेपछि दलले चाहेर पनि काम गर्न नसक्ने रहेछ भन्ने कुरो त्यहाँबाट प्रमाणित भयो।
अब त्यो दलले के गर्नु खोजेको हो त? त्यो रमिता देखाउनु खोज्यो, त्यो उनीहरू जानोस्। यो यहाँ यत्रो झिङ्गा चिल्पिने के अरे धरानको मेयरले रोड बनायो, त्यसरी ऊ पनि बनाउनु पर्यो नि। त्यो अस्ति त धरान जङ्गल के अरे इटारी मेरो यहाँदेखि उँधो के अरे साङपाङले निचे उनीहरू बोट राख्यो, उनीहरू बोट पछार्ने त यिनीहरू होइन, कहाँ छ त्यो बोट पछार्नेहरू? त्यो बोटले आइया आथा भन्यो त निकैको त्यो अफिस छैन, अड्डा छैन, अफिस अड्डामा पो कुरा गर्नुपर्छ यस्तोहरू। अनि त्यस।